तपाईको सूचनाको प्रवाह बीजीएम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। जनयुद्ध दिवस मनाउने अधिकार कसैले रोक्न नसक्ने प्रधानमन्त्री प्रचण्डको भनाई। कोशीमा काङ्ग्रेसले धोका दियो, गठबन्धनबारे सोच्ने ठाउँमा पुर्याएको दावी। त्रिवी उपकुलपतिका 3 उम्मेद्वारमाथि संसदीय समितिले उठायो गम्भीर प्रश्न। प्रतिबन्ध हटाउन आग्रह गर्दै टिकटकले सरकारलाई लेख्यो 5 बुँदे प्रतिबद्धता पत्र, शर्त मान्न तयार। बाँसबारी जग्गा प्रकरणमा अरुण चौधरीलाई छाड्न आदेश दिने न्यायाधीश आचार्यलाई मुगु पठाइयो, चौतर्फी विरोध। बजेट कार्यान्वयनमा सरकार असफल, विकास खर्च झण्डै 16% कटौती, लक्ष्यअनुसार राजस्व उठाउन नसक्दा सरकारले बजेटको आकार घटायो। दुर्गा प्रसाईले शक्ति प्रदर्शन गर्न टुणी खेलमा अनुमति पाएनन्, भिरकुटी मण्डपमा गरे। व्यापारीको सामान चोरी गरेको आरोप लागेका काठमाडौँ महानगरपालिकाका इन्सपेक्टर राजुनाथ पाण्डेसँग 24 घण्टे स्पष्टीकरण माग। यातायात व्यवस्था विभागका महानिर्देशकलाई कालोमुसो, डडेलधुरामा सिँचाइ योजना भ्रष्टाचार गरेको भन्दै कालोमुसो र चप्पलको माला। मुगलिन पोखरा सडकको पश्चिमी खण्डमा कालो पत्र सुरु। अमेरिकामा छायाङ्कन हुने फिल्म तेल भिसाले गर्यो कास्टिङ कल। पाकिस्तानमा चुनाव, इमरान खानका समर्थकहरू पहिलो स्थानमा। दोस्रो र तेस्रो दलबीच सहकार्य हुने। क्यानाडासँगको श्रीलङ्कामा नेपालले क्लिन स्वीप, अनिल शाह र भीम सार्कीको शतक। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनयुद्ध मनाउने आफूहरूको नैसर्गिक अधिकार भन्दै यसलाई कसैले रोक्न नसक्ने बताएका छन्। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा पार्टी अध्यक्ष समेत रहेका प्रचण्डले देशभरि जनयुद्ध दिवस मनाउने बताएका थिए। जनयुद्ध दिवस मनाउन भनेर सरकारले निर्णय गरेको थियो। अस्ति भर्खरै शान्ति प्रक्रिया नटुङ्गेको हुनाले जनयुद्ध दिवस मनाउन उचित नहुने भनेर अदालतले निर्णय गर्यो। प्रचण्डले बैठकमा राखेको धारणा उद्धृत गर्दै एक नेताले भने, हामी अदालतको निर्णयलाई शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने बेलासम्म सम्मान गर्नेछौँ, तर यो जनयुद्ध दिवस मनाउने हाम्रो नैसर्गिक अधिकारलाई कसैले रोक्न सक्दैन, रोकिँदैन। देशभरि जनयुद्ध दिवस मनाइन्छ, उनले भने। फागुनमा काठमाडौँमा विधान सम्मेलनको उद्घाटन नै जनयुद्ध दिवसलाई मनाउने र देशभर आफ्नो तरिकाले मनाउने तयारी रहेको समेत उनले बताएका थिए। प्रचण्ड नेतृत्वको सरकारले सार्वजनिक विधानको सूचीमा फागुन 1 गते जनयुद्ध दिवस पनि समावेश गरेको थियो। तर सर्वोच्च अदालतले जनयुद्ध दिवसमा आम सहमति नभएको सार्वजनिक विदा दिन उचित नहुने भन्दै विदा नदिन अन्तरिम आदेश दिएको थियो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश यज्ञ प्रसाद आचार्यलाई मुगु सरुवा गरिएको छ। बाँसबारी छाला जुत्ता कारखाना जग्गा विवादमा आदेश गरेका न्यायाधीश आचार्यलाई कारवाही स्वरूप मुगु काज सरुवा गरिएको हो। न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले आचार्यलाई काठमाडौँ जिल्ला अदालतबाट मुगु जिल्ला अदालत पठाएका हुन्। सोमबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश आचार्यको इजलासले अनुसन्धानको कार्यमा सहयोग गर्नको लागि काज गराई हाजिर जमानीमा छाडी बाँकी अनुसन्धानको कार्य पूरा गर्न सिआइबीलाई आदेश दिएको थियो। त्यसपछि अरुण चौधरी, अजित नारायण सिंह थापा र सञ्जय ठाकुरलाई 2 दिन हाजिरमा जमानीमा सिआइबीले छाडेको थियो। न्यायाधीश आचार्यको एकल इजलासले उनीहरूलाई 2 दिनमा रिहा गर्न 22 माघमा आदेश गरेको थियो। अनुसन्धान नसकिँदै रिहा गर्न आदेश दिएपछि न्यायालयमाथि चौतर्फी विरोध भएको छ। यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव प्रसाद रिजालमाथि दुर्व्यवहार भएको छ। क्रान्तिकारी युवा संगठनले लाइसेन्स घोटालामा संलग्न भएको आरोप लगाउँदै उनलाई सोमबार कालोमुसो दलेर दुर्व्यवहार गरेको हो। संगठनको एक समूहले उनलाई मिन भवनमा पुगेर कालोमुसो दलेको बताइएको छ। कार्यकक्षमा मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी निकटको समूह पुगेर कालोमुसो दलेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकारीले भने पछिल्लो समय लाइसेन्स वितरणमा ठूलो घोटाला भएको विषय बाहिर आएको छ। यो प्रकरणमा अख्तियारले समेत छानबिन गरिरहेको छ। यता डडेलधुराका सिँचाइ योजनामा भ्रष्टाचार गरेको भन्दै एकजनालाई कालोमुसो र चप्पलको माला लगाइएको भिडियो पनि सामाजिक सञ्जालमा निकै भाइरल छ। आलीताल गाउँपालिका 3 का जयसिंह महरलाई आइतबार दिउँसो मोहन वैद्य नेतृत्वको पार्टीका व्यक्ति भन्दै आएका युवाको समूहले उनलाई कालो मुसो दलेको हो। 2078 सालमा निर्माण भएको सिँचाइ योजनामा सचिव रहेका महरलाई वैद्य नेतृत्वको पार्टीका व्यक्ति नै हौ भन्दै आएको समूहले कालो मुसो दलेको बुझिएको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। तर कालो मुसो दल्ने कार्यमा संलग्न व्यक्तिको पहिचान भने खुलेको छैन। प्रहरीले थप अनुसन्धान गरिरहेको जनाएको छ। काठमाडौँ महानगरका प्रहरी प्रमुख राजुनाथ पाण्डेले व्यापारीको सामान चोरेको आरोप लागेका कमान्डरलाई स्पष्टीकरण सोधेका छन्। महानगर प्रहरी बल मध्य क्षेत्र शाखाका नगर प्रहरी निरीक्षक राधाकृष्ण थापालाई महानगर प्रहरी प्रमुख रजुनाथ पाण्डेले स्पष्टीकरण सोधेका हुन्। उनले 24 घण्टाभित्र लिखित रूपमा स्पष्टीकरण महानगर प्रहरी बलको कार्यालयमा पेश नगरे नगर प्रहरी ऐन 2080 अनुसार कारवाही गर्ने चेतावनी समेत दिएका छन्। काठमाडौँ महानगरपालिकाका महानगर प्रहरी बलले सम्पादन गर्ने कार्यमा खटिएको तपाईँ कमान्डर भएको टोलीबाट मिति 2080 10 महिना 27 गते शनिबारका दिन सटरभित्र रहेका सामानहरू समातेर नियन्त्रणमा लिएको दृश्यहरू सामाजिक सञ्जालमा प्रसारण भइरहेको सम्बन्धमा तपाईँको जिम्मेवारीले लापरवाही भएको प्रश्न देखिन्छ। यस सम्बन्धमा पछिसम्म फरक नपर्ने गरी 24 घण्टाभित्र लिखित रूपमा स्पष्टीकरण महानगरको प्रहरी बलको कार्यालयमा पेश गर्नुहोला, अन्यथा नगरे प्रहरी ऐन 2080 अनुसार कारवाही हुने बेहोरा समेत जानकारी गराइन्छ, पत्रमा लेखिएको छ। मुगलिन पोखरा सडक योजनाको पश्चिम खण्ड पोखरामा कालोपत्रे सुरु गरिएको छ। कास्की र तनहुँको सिमाना कोत्रेदेखि पोखराको पृथ्वीचोक सेती पुलसम्मको 19 किलोमिटर मध्ये पोखरा प्रवेशको लामे हालमा हाल अस्फाल्ट कालोपत्रेको काम सुरु गरिएको हो। आयोजना कार्यालयका सूचना अधिकारी इन्जिनियर नारायण पौडेलले पोखरा 32 लामे हालबाट अस्फाल्ट कालोपत्रेको काम सुरु गरेको जनाएका छन्। उनका अनुसार त्यस क्षेत्रमा सुरुवात 700 मिटर सडक कालोपत्र हुनेछ। अन्य बेस तयार भएका ठाउँमा समेत क्रमशः काम हुने उनको भनाइ छ। सबै ठाउँमा कालोपत्र गर्न तयारी भएको छैन। सडक सम्याउने लगायतका काम अझै जारी छन्। बेस तयार भएका ठाउँमा कालोपत्र गर्न सुरु गरेका हुँ। उनले भने पोखरा मुगलिन सडक आयोजनाको पूर्वी खण्डको तुलनामा पश्चिमी खण्डको काम सुस्त छ। अहिले पोखरा खण्डको राजमार्ग क्षेत्रमा अधिकांश स्थानमा स्तरोन्नतिका लागि सडक फराकिलो बनाउने काम भइरहेको छ। राजमार्गको सहरी क्षेत्रमा सर्भिस लेनसहित 6 लेन र अन्य 4 लेनको सडक बन्ने इन्जिनियर पौडेलले बताएका छन्। टिकटकले नेपाल सरकारलाई अर्को पत्र लेखेर प्रतिबन्ध हटाउन आग्रह गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा पत्र पठाउँदै टिकटकले नेपालको कानुनअनुसार आफ्नो प्लेटफर्म चलाउने प्रतिबद्धता जनाउँदै प्रतिबन्ध फुकाइदिन आग्रह गरेको हो। टिकटकले सामाजिक द्वेष फैलाएको र सामाजिक मर्यादा बिथोलेको भन्दै मन्त्री परिषद बैठकले गत 27 कार्तिकमा टिकटक बन्द गर्ने निर्णय गरेको थियो। त्यसपछि टिकटकले 30 कार्तिकमा नेपाल दूरसञ्चार प्राधिकरण र 20 मक्सिरमा सञ्चार मन्त्रालयमा पत्र लेख्दै प्रतिबन्धको निर्णय फिर्ता लिन आग्रह गरेको थियो। आइतबार फेरि सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई सम्बोधन गर्दै टिकटकले पत्र लेखेको छ। पत्रमा टिकटकले नेपालले उठाउँदै आएका सरोकारवालालाई सम्बोधन गर्न प्रतिबद्धता समेत जनाएको छ। टिकटक नेपालमा व्यापार निरन्तरताका लागि 5 प्रमुख क्षेत्रमा थप काम गर्ने प्रतिबद्धता समेत जनाउन चाहन्छ, पत्रमा भनिएको छ। टिकटकमाथि प्रतिबन्ध लगाउनुभन्दा केही दिन अगाडि सरकारले सामाजिक सञ्जाल सम्बन्धी निर्देशिका ल्याएको थियो, जसमा यस्ता प्लेटफर्म नेपालमा दर्ता गर्नुपर्ने, सम्पर्क कार्यालय खोल्नुपर्ने जस्ता प्रावधान छन्। टिकटकले आइतबार पठाएको पत्रमा नेपालको यो व्यवस्था पूरा गर्न तयार रहेको बताएको छ। 5 बुँदे पत्रको पहिलो बुँदामा नै टिकटकले नेपालको कानुनी प्रक्रिया पूरा गर्न तयार रहेको बताएको छ। प्रतिबन्ध लगाउँदा नेपाल सरकारले देखाएको कारणलाई पनि सम्बोधन गर्ने प्रयास पनि टिकटकले गरेको छ। सरकारले सामाजिक तथा पारिवारिक सद्भावमा खलल पुर्याउने खालका कन्टेन्ट टिकटकमा आएको तर्क गरेको थियो। नयाँ पत्रमा टिकटकले आफ्नो प्लेटफर्ममा भएका कुनै पनि कन्टेन्टबारे नेपालले चासो वा सरोकार प्रत्यक्ष राख्न दिने र त्यसलाई सम्बोधन गर्न फोकल पोइन्ट सम्पर्क बिन्दु तोक्ने समेत उल्लेख गरेको छ। त्रिभुवन विश्वविद्यालय उपकुलपतिका लागि अल्पसूची सर्टलिस्टमा परेका 3 उम्मेद्वारमाथि संसदीय समितिमा गम्भीर प्रश्न उठेको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले उनीहरूबारे पुनर्विचार गर्न समेत सिफारिस समितिको गम्भीर ध्यान आकर्षण गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राई नेतृत्वको सिफारिस समितिले उपकुलपतिका लागि आवेदन दिएका 43 जनाबाट 14 जनालाई अल्पसूची राखेको थियो। त्यसमध्ये त्रिवीका निमित्त उपकुलपति शिवलाल भूषाल, पूर्व उपकुलपति तीर्थ खनिया र पोखराका पूर्व उपकुलपति केशरजङ बरालमाथि प्रश्न उठेको छ। सोमबार शिक्षा समितिमा पनि सांसदहरूले गम्भीर आरोप लागेकाहरूलाई किन सूचीमा राखेको भनेर प्रश्न गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद समुना श्रेष्ठले गम्भीर आरोप लागेकाहरूलाई अल्पसूचीबाट हटाउनु पर्ने बताएका छन्। बौद्धिक चोरीको प्रमाण सार्वजनिक भइसक्दा पनि उजुरी नआएको भन्दै अल्पसूचीमा राख्नु गलत भएको उनको भनाइ छ। तीर्थ खनियाको विषयमा प्रमाणसहित समाचारहरू आइरहेका छन्, तर समितिले त्यही व्यक्तिलाई अल्पसूचीमा राखेको छ। उनले भने उजुरी नपरेको भनेर पन्छिन मिल्दैन, यो गलत हो, उनको भनाइ थियो। दुर्गा प्रसाई नेतृत्वको नागरिक बचाउ अभियानले काठमाडौँको भृकुटी मण्डपमा शक्ति प्रदर्शन गरेको छ। टुँडिखेलमा कार्यक्रम गर्ने भनिए पनि प्रशासनले अनुमति नदिँदा भृकुटी मण्डपमा शक्ति प्रदर्शन गरिएको हो। टुँडिखेल खाली नभएपछि भृकुटी मण्डप स्थित खुल्ला चौरमा कार्यक्रम गर्न अनुमति दिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। प्रसाईले फागुन 1 गते भ्रष्ट बिचौलिया र तस्करहरू विरुद्ध शक्ति प्रदर्शन गरेको बताएका छन्।
सरकारले चालु आर्थिक वर्ष 2080-81 को बजेटको आकार घटाएर 15 खर्ब 30 अर्ब 36 करोड रुपियाँ झारेको छ। बजेटको अर्धवार्षिक समीक्षा मार्फत अर्थ मन्त्रालयले बजेटको आकार 12.62% अर्थात् 2 खर्ब 21 अर्ब रुपियाँले घटाएर 15 खर्ब 30 अर्ब 26 रुपियाँमा झारेको हो। गएको जेठ 15 गते सरकारले 17 खर्ब 51 अर्ब 31 करोड रुपियाँको बजेट ल्याएको थियो। जति प्रयास गर्दा पनि लक्ष्यअनुसार राजस्व सङ्कलन नभएको र खर्च गर्न पनि समस्या भएकाले बजेटको आकार घटाएको अर्थमन्त्री डाक्टर प्रकाश महतले जानकारी दिएका छन्। सांसदित लक्ष्यअनुसार चालु आयतर्फ 10 खर्ब 13 अर्ब रुपियाँ, पुँजीगततर्फ 2 खर्ब 54 अर्ब रुपियाँ र वित्तीय व्यवस्थापनतर्फ 2 खर्ब 68 अर्ब रुपियाँ खर्च हुने बताइएको छ। यस्तै सरकारले राजस्वबाट 10 खर्ब 80 अर्ब रुपियाँ, आन्तरिक ऋणबाट 2 खर्ब 40 अर्ब रुपियाँ, वैदेशिक सहायताबाट 40 अर्ब रुपियाँ र वैदेशिक ऋणबाट 1 खर्ब 80 अर्ब रुपियाँ सङ्कलन लक्ष्य राखेको छ। मध्यावधि समीक्षा मार्फत अर्थमन्त्री महतले देशको अर्थतन्त्रमा सुधार आउँदै गरेको दावी समेत गरेका छन्। आउँदो वैशाखमा हुन लागेको लगानी सम्मेलनसँगै देशमा लगानीको वातावरण बन्ने र आर्थिक गतिविधि थप सुधार हुने उनको विश्वास रहेको छ। विपिन कार्की, गौरी मल्ल, रिचा घिमिरे, वर्षा राउत, बुद्धि तामाङ लगायतका कलाकारलाई लिएर निर्माण हुन लागेको फिल्म तेल भिसाले कास्टिङ कला आह्वान गरेको छ। शङ्कर घिमिरेको निर्देशन गर्ने यो फिल्मले अमेरिकामा खिचिने दृश्यका लागि बाँकी कलाकारको अडिसन आह्वान गरेको हो। चैतको दोस्रो साता अप्रिलदेखि अमेरिकाको म्यारील्यान्ड राज्यबाट यो फिल्मको छायाङ्कन सुरु हुँदैछ। अडिसनमा विभिन्न उमेर समूहका अमेरिकी सहित अफ्रिकी, पाकिस्तानी, मेक्सिकन, कोरियाली, दक्षिण एसियाली सहित विभिन्न वर्णका विदेशी मूलका महिला पुरुषका लागि कास्टिङ कल गरिएको हो। अडिसनमा भाग लिन अमेरिकामै बसोबास गर्ने व्यक्ति हुनुपर्ने शर्त राखिएको छ। आवेदकमा अभिनय कलासँगै अमेरिकी रहनसहन, भाषा र वेशभूषाको राम्रो ज्ञान हुनुपर्ने मापदण्ड तोकिएको छ। अडिसनमा सहभागिता जनाउन इच्छुक व्यक्तिले फिल्म निर्माण कम्पनी वेल्डन क्रिएसनलाई मेल गर्नुपर्ने भएको छ। फोटोसहित बायोडाटा पठाउनु पर्ने जनाइएको छ। नेपाली फिल्मको अन्तर्राष्ट्रिय वितरणमा लोकप्रियता कमाएको सेभेन सिज एन्टरटेनमेन्टसँग मिलेर वेल्डन क्रिएसनले फिल्म निर्माण गर्न लागेको हो। तेलभिसाको 70% छायाङ्कन अमेरिकाको म्यारील्यान्ड, भर्जिनिया, न्युयोर्क, वासिङटन डिसीका विभिन्न लोकेसनमा हुने जनाइएको छ। बाँकी छायाङ्कन नेपालमा गर्ने तयारी छ। फिल्म निर्माणका लागि नेपाल अमेरिका फिल्म सोसाइटीसहित विभिन्न नेपाली सङ्घ संस्थाले सहजीकरण गर्दैछन् भने विभिन्न लोकेसन पर्मिटका लागि मेरील्यान्ड राज्यका डेलिगेट ह्यारी भण्डारीसहितको अमेरिकी सरकारको तर्फबाट छायाङ्कनमा सहयोग गर्ने जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको चुनावमा जेलमा परेका पूर्व प्रधानमन्त्री इमरान खानका समर्थकहरू पहिलो स्थानमा आएपछि दोस्रो र तेस्रो राजनीतिक समूहबीच सहकार्य हुने भएको छ। चुनावपछि पूर्व प्रधानमन्त्री नवाज शरीफले पाकिस्तान मुस्लिम लीग नवाज PML र पूर्व विदेश मन्त्री बिलावल भुट्टो जरदारीको पाकिस्तानी पिपुल्स पार्टी PPPले देशमा राजनीतिक स्थिरता ल्याउन मिलेर काम गर्ने योजना बनाएको बताएका छन्। उनीहरूले मिलेर सरकार गठन गरे भने खानका समर्थकहरू रुष्ट हुने सम्भावना रहेको बीबीसीले जनाएको छ। पूर्व प्रधानमन्त्री खानको PTI पार्टीलाई चुनावमा भाग लिनबाट रोक लगाइएपछि उहाँका समर्थकको स्वतन्त्र उम्मेदवारी दिएका थिए। पाकिस्तानको निर्वाचन आयोगले 4 दिन अघि भएको चुनावको पूर्ण परिणाम घोषणा गरेको छ। अब खेल समाचार। अनिल शाह र भीम सार्कीको शतक मद्दतमा क्यानाडासँगको तेस्रो एक दिवसीय क्रिकेट पनि नेपालले जितेको छ। खेलको 9 विकेट जितेसँगै 3 खेलको श्रृङ्खला नेपालले क्लिन स्वीप गरेको हो। क्यानाडाले दिएको 233 रनको लक्ष्य नेपालले 44 ओभर 3 बलमा जम्मा 1 विकेट गुमाएर भेट्टाएको थियो। नेपालका अनिल शाह र भीम सार्कीले शतक बनाए। दुवै खेलाडीले पहिलो शतक गरेका हुन्। अनिल शाहले आफ्नो दोस्रो खेलमै शतक प्रहार गरेका हुन्। अनिल 112 रनमा not out रहे। यस्तै भीम 101 रनमा not out रहे। अनिलले दोस्रो खेलमा पनि अर्धशतक बनाएका थिए। एउटै खेलमा नेपालमा दुईजना खेलाडीको शतक बनाएको यो पहिलो पटक हो। यसअघि टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको क्यानाडाले 8 विकेट गुमाएर 232 रन बनाएको थियो। उसका निम्ति धलिवालले 50, निखिल दत्तले 45 र साद बिन जफरले 31 रन बनाए। बलिङतर्फ नेपालका हेमन्त धामीले 3 विकेट लिए। हेमन्तले मात्र एक दिवसीय अन्तर्राष्ट्रियमा डेब्यू गरेका हुन्। यस्तै कुशल मल्लले 2 तथा ललित राजवंशी र आकाश चन्दले 1-1 विकेट लिएका थिए। हेर्दै गर्नुहोला बीजीएम। नमस्कार।